अहिले निकै ठुलो एट्याक के छ भनेदेखि सङ्घीयता नै बेठिक थियो, बेठिक छ र के भनेदेखि यो तीन तहको सरकार चाहिँ बढी खर्चिलो भयो, यो उसमा मात्रै गयो, प्रशासनिक उसमा मात्रै गयो, यसले विकास निर्माणको साधक होइन बाधक भयो भन्ने कुराहरू धेरै आएको छ। म व्यक्तिगत रूपबाट त्यो कुराको म खिलाफमा छु, किनभने त्यो मनोगत कुराहरू छ, त्यो तथ्यपरक त्यस्तो कुराहरू चाहिँ छैन। त्यसैले तथ्यमा आधारित भएर यो आयोगले धेरै हदसम्म कामहरू गरिरहेको छ। अझ योभन्दा डेप्थमा जाने, तथ्याङ्कहरू तयारी गर्ने र कार्यान्वयनले के परिणामहरू दिइरहेको छ हेर्ने, त्यसलाई अब यो कार्यान्वयनमा जाँदाखेरिका अहिले हामीले बाँडिरहेका स्रोतहरू, स्रोतको उपयोगहरू अथवा रिसोर्सहरूको सङ्कलन कसरी भइरहेको छ, यी आदि जस्ता कुराहरू निकै कम्प्लिकेटेड पनि छन् र यो आयोगकै माध्यमबाट त्यो चाहिँ ठगी हुने अथवा के भन्छ त्यसलाई अनुमानको आधारमा गर्ने खालका विगतभन्दा यो अलिक तथ्यमा आधारित भएर पनि आउनुपर्ने एउटा बाध्यकारी परिस्थितिमा आएको छ। यस अर्थमा पनि यो आयोगको भूमिका महत्त्वपूर्ण छ। आगामी दिनमा पनि सङ्घीयतालाई अझ बढी प्रभावकारी बनाउनको लागि, सङ्घीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिनको लागि र हाम्रो सङ्घीय प्रणाली अन्तर्गतको संविधानलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि यसको भूमिका भन्नाले यो आयोगको भूमिका महत्त्वपूर्ण छ। अब पनि यसको भूमिका अरू महत्त्वपूर्ण हुनेछ र यसभित्रका केही समस्याहरूलाई पनि दूर गर्दै अझ यसले गति लिएर अगाडि बढ्न सकोस्, धेरै इन्फर्मेसनहरू दियो र अब मितव्ययी भएर प्रशासनलाई कार्यान्वयन गर्ने एउटा टुल्सको रूपबाट इफेक्टिभ बनाउने र जनतालाई किन सबै कुराहरूको जिम्मेदार बनाउने कुरामा हार्दिक शुभकामना। फेरि पनि ढिलो भए पनि धेरै तथ्याङ्कहरू दिनुभएको छ। बाँकी समयमा पनि व्यक्तिगत रूपबाट, संस्थागत रूपबाट पनि यहाँहरूले निरन्तर यसका जानकारी र अब नियम कानुन र कार्यान्वयनका कुरामा लागू गर्नुहुनेछ र प्रतिवेदनहरूलाई हाम्रो तर्फबाट खास गरिकन सभामुखले सभामा खेल्नुपर्ने भूमिकाको हिसाबबाट प्रतिवेदनलाई टेबल गर्ने गराउने कुरामा कति पनि ढिलो गरिने छैन। यो कार्यक्रम हामीले बढीमा 2 घन्टामा सक्नुपर्ने, सम्भव सबै मानिसहरूसँग बसौँ। यो गठन गर्दादेखि र यसको संसदले खेलेका भूमिका या नखेलेका भूमिका यसको बारेमा र खेल्नुपर्ने भूमिका अब यसलाई अगाडि बढाउनको लागि
दिनमा कसरी जान खोजिरहेको छ त्यो विषयमा चाहिँ प्रश्न हुने चाहिँ अब हामी सबैले बुझेका छौँ, तर बुझ्दाखेरि अलिक